कुनै पनि कुरा गलत हजुरले अफिसमा गर्नुभयो भने सबैभन्दा पहिला नेपाल सरकारको पुलिस डिपार्टमेन्ट आकर्षित हुनुपर्छ। तर ब्याङ्किङ कुनै पनि घटनामा पुलिस आकर्षित नहुँदो रहेछ। हजुर पहिला ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कले गर्दैन राष्ट्र बैंक जानुहुन्छ, राष्ट्र ब्याङ्कले हामीले छानबिन गर्दैछौँ भन्छ। छानबिन गर्न 2 महिना बढी समय दिएको छ। 2 महिनाको समयमा ब्याङ्कले कुनै पनि जवाफ पठाएको छैन। यतापट्टि ब्याङ्कले च्याप्दै जाने, किस्ता हाल भन्दै जाने, यतापट्टि अनुसन्धान समयमा नहुने, जसले गर्दा अन्तिममा ग्राहक नै च्यापिने घटना
ठ्याक्कै भएको चाहिँ के हो?
घटना भएको कारणले गर्दा म भन्दैछु र ब्याङ्कमा प्रत्येक नेपालीको सेयर भएको कारणले यो घटनालाई पब्लिकमा ल्याउनुपर्छ भन्ने दिपेन्द्र कँडेलको मान्यता अनुरूप यो पत्रकार सम्मेलन गरिएको हो। सेन्चुरी कमर्सियल ब्याङ्कको अनियमितता अनुसन्धान गर्ने सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभाग दरबार मार्गमा निवेदन बुझाइएको थियो। त्यो मिति 2078 साल वैशाख 5 गते। त्यस लगत्तै नेपालमा कोभिड र विभिन्न अप्ठ्यारोको कारण जनजीवन प्रभावित भएको थियो। सोही कारणले हुनसक्छ अहिलेसम्म पनि सेन्चुरी ब्याङ्कको अनियमितताको अनुसन्धानको प्रतिवेदन नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छैन, थिएन। त्यस लगत्तै 2078 असार 13 गते फेरि सोही विभागमा गएर सेन्चुरी कमर्सियल ब्याङ्कको अनुसन्धान गरेको प्रतिवेदन बुझाउनको लागि 15 दिनको म्याद दिएको कुरा आज पत्रकार सम्मेलन मार्फत म सम्पूर्ण नेपालीलाई, सम्पूर्ण सेन्चुरी ब्याङ्कमा सेयर लगानी गर्नुभएका पब्लिकलाई, सम्पूर्ण आर्थिक अनियमितताको लागि लड्न चाहने सम्पूर्ण नेपालका ऋणी व्यवसायीहरूलाई पनि जानकारी गराउन चाहन्छु। बैंक एउटा पब्लिक प्रपर्टी हो, जबकि उसले कर्पोरेट स्टाइलमा काम गर्छ। पब्लिकको सेयरबाट ब्याङ्कले आफ्नो व्यवसाय सञ्चालन गरेको हुन्छ। त्यसकारण कुनै पनि घटना जनताको अगाडि ल्याउने मेरो कर्तव्य हो र त्यो काम गर्ने दिपेन्द्र कँडेलले पहिल्यै नै आर्थिक आन्दोलन सुरु गरेर 40 बुँदे आर्थिक आन्दोलन सुरु गरेर घोषणा गरिसकेको कुरा पनि सम्पूर्ण नेपालीमा म जानकारी गराउन चाहन्छु। आर्थिक आन्दोलन सुरु गरेको म दिपेन्द्र कँडेलको हातमा बैंक सम्बन्धी अनियमितताका फाइलहरू आउने क्रम जारी छ र ती फाइलहरूलाई निष्पक्ष अनुसन्धान गराउने, कानुनको अधीनमा रहेर निष्पक्ष अनुसन्धान गराउने पनि सम्पूर्ण नेपालीलाई जानकारी गराउन चाहन्छु। अहिले अनुसन्धानको क्रममा रहेको पहिलो फाइल हो सेन्चुरी कमर्सियल ब्याङ्कको। सेन्चुरी कमर्सियल ब्याङ्कको जालसाजीपूर्ण घटना, जालसाजीपूर्ण पत्रको आधारलाई समातेर अनुसन्धानको क्रम अगाडि बढिराखेको छ। नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागले के यो ऋण सही थियो, ऋण दिन मिल्ने थियो, ग्राहकलाई ऋण दिएको सही थियो या थिएन, त्यो कुराको अनुसन्धान राष्ट्र ब्याङ्कले गरिरहेको पनि जानकारी गराउन चाहन्छु। म यो पत्रकार सम्मेलन मार्फत नेपाल राष्ट्र ब्याङ्कलाई सेन्चुरी ब्याङ्कको शङ्कास्पद गतिविधि जनताको अगाडि सार्वजनिक गर्न पनि अनुरोध गर्दछु। राष्ट्र ब्याङ्कमा दिएको निवेदन मूलत लोनको प्रकृति जाँच गर्न दिएको थियो र त्यो छ, अहिले अनुसन्धानको क्रममा छ। अर्को शङ्कास्पद पत्र जो एकलौटी ढङ्गबाट हाउसिङ कम्पनीसँग मिलेर बनाइएको थियो, त्यो आफ्नो हातमा परेकाले पत्रको पनि अनुसन्धान गरिने र त्यसको लागि नेपाल प्रहरीको अनुसन्धान विभागमा पठाइने पनि जानकारी गराउन चाहन्छु। अब पत्र म सार्वजनिक गर्न चाहन्छु। ओके, शङ्कास्पद पत्रमा पत्रकार महोदयको हातमा त्यो पत्र छ। त्यसमा शङ्कास्पद बुँदाहरू केही कुरा म राख्न चाहन्छु पत्रकार सम्मेलनको मार्फत। 1 करोड प्रयोग गरेको अवस्थामा, ऋणीले 1 करोड मात्रै ब्याङ्कबाट लगेको अवस्थामा सो रकम समेत भनेर 1 करोड 31 लाख नै कोट गरिएको हुँदा ब्याङ्कले आफूले नै त्यो पैसा चलाएको अथवा चलाउन दिएको जस्तो त्यसबाट शङ्का उत्पन्न हुन्छ पत्रकार महोदय। दोस्रो, ऋणीको नाम बोधार्थको रूपमा लेखिएको छ, तर ऋणीलाई पत्र नपठाएको कारण बैंकले एकलौटी ढङ्गमा हाउसिङ कम्पनीलाई पत्र पठाएको पनि प्रमाणित भएको छ। घर सम्पन्न भइसकेको छैन, भोगचलन गरिएको छैन, तर पत्रमा भोगचलन गरेको घर भनेर लेखिएको छ, त्यो आफैमा झुटो हो। दस्तखतमा नाम लेखिएको छैन, नाम नलेख्नुको कारण पनि प्रश्न पारिएको छैन, त्यसकारण भएका दुईटा दस्तखतमाथि पनि छानबिन जरुरी छ भन्ने मलाई लाग्छ। आर्थिक वर्ष जुन लेखिएको छ, हुनसक्छ त्यो हतारमा लेखियो अथवा केही काम गर्दाखेरि मिस्टेक गरियो, तर आर्थिक वर्ष पनि फरक भएको पाइएको छ पत्रकार महोदय। लगायत राष्ट्र बैंकले गर्नुपर्ने काम भनेर विधानमा किटेको कुरा पनि नगरेको यो घटनामा देखिन्छ पत्रकार महोदय। ऋणी र हाउसिङ कम्पनी अनि बैंक मिलेर साइन गरेको एग्रिमेन्ट पेपर लोन दिनको लागि त्यो पेपर र अफर लेटर अहिलेसम्म बैंकले ऋणीलाई नदिएको पनि प्रमाणित भएको छ, जसलाई कसुरको रूपमा लिन सकिन्छ। घरको समय तालिका बनाएर घरलाई निरीक्षण गर्नुपर्नेमा घरको निरीक्षण नगरेको तर एकलौटी ढङ्गमा घर सम्पन्न भइसकेको भन्ने प्रतिवेदन अथवा त्यो पत्रले जानकारी गराउँदछ। राष्ट्र बैंकको कानुनले के भन्छ? कानुनले नगर्नु भनेको कार्य गर्नु र गर्नु भनेको कार्य नगर्नु दुवैलाई कसुर मानेको छ। अहिलेको घटनामा ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 11 र 12 आकर्षित हुन्छ। मुख्यतः 12 आकर्षित हुन्छ। 12, कागजात वा खाता सच्याई कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने। 12, कसैले पनि ब्याङ्किङ वा वित्तीय संस्थाको कुनै कागजात वा खाता बहीमा लेखिएको कुनै कुरा कुनै तरिकाले हटाई वा उडाई अर्कै मतलब निस्किने बेहोरा पारी मिलाई लेख्ने जस्ता काम गरेबाट आफूलाई वा अरूलाई फाइदा वा हानि नोक्सानी गर्ने उद्देश्यले कृत्य गर्न वा अर्काको हानि नोक्सानी गर्ने उद्देश्यले नगरे वा नभएको झुट्टा कुरा गरे वा भएको हो भनी वा मिति अङ्क वा बेहोरा फरक पारी सही छाप गराई कागजात बनाई वा बनाउन लगाई जालसाजी गर्न हुँदैन। यो दफा आकर्षित भएको पनि म सम्पूर्ण नेपाली लगायत पत्रकार महोदयलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा राष्ट्र बैंकको अनुसन्धान र नेपाल प्रहरीको अनुसन्धान दुईटा डिफरेन्ट पार्टमा भइराखेको छ। यो अनुसन्धान सकिएपछि सरकारी वकिलको मार्फत अदालतमा मुद्दा दायर गरिने पनि प्रश्न पार्न चाहन्छु। कोही कसैलाई समस्या छ भने मसँग राय र सुझाव लिन पनि सक्नुहुनेछ भन्ने यसै पत्रकार सम्मेलन मार्फत सबैमा यो समाचार पठाउन पनि चाहन्छु। अब रह्यो घटना, कुनै एउटा ग्राहक लोन लिनुभयो, लोन हाउसिङ कम्पनीको लोन भयो। त्यो लोन लिँदा बैंकले 1 करोड 31 लाख रुपियाँ दिन्छु भनेर प्रस्ताव गर्यो। 1 करोड 31 लाख दिनेमा ऋणीले पहिला 1 करोड पठाउनु भयो। त्यसपछि हाउसिङ कम्पनीलाई पैसा थप्नको लागि 20 लाख रुपियाँ पठाउन निवेदन दिएको थियो, तर बैंकले त्यो 20 लाख पठाउन मिल्दैन भन्यो। तर पनि बैंकले दिने लोन ऋण तिर्ने नै हो, ब्याज तिर्ने नै हो, दिएन भनेर किन रिसाउनु, ऋण दिएन भनेर किन रिसाउनु, फाइदा दिएन भने पो रिसाउने हो र। त्यसकारण चुप लागेर बसेको अवस्थामा एउटा पत्र जो हजुरको हातमा छ अहिले, यो शङ्कास्पद पत्र प्राप्त भयो। यो पत्र कसरी प्राप्त भयो अब म भन्छु। ऋणीको नाम बोधार्थमा लेखिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। बोधार्थ भनेको यो पत्र ऋणीको हातमा पनि पुग्नुपर्छ भन्ने मान्यता राख्छ। यो पत्र ऋणीको हातमा पुगेन, तर यो पत्र हाउसिङ कम्पनीबाट कसरी थाहा भयो भन्दा हाउसिङ कम्पनीले लकडाउन सकेपछि एकैपटक एउटा फोन गर्यो, हजुरहरूले एक हप्ताभित्र घर पास गर्नुपर्छ भने। घर बनेर सिद्धिएको छैन, 1 करोड लोन मात्रै लिएको छ, 31 लाख लिएको छैन, पास चाहिँ कसरी गर्नुपर्ने? खै हामीलाई त हजुरले दबाब दिए जस्तो लाग्यो, त्यसै भने जस्तो लाग्यो ब्याङ्कले भनेको, उहाँले होइन ब्याङ्कले भनेको छ पत्र पठाउँछु भनेर उहाँले ब्याङ्कले पठाएको पत्र पठाइदिनु भयो, त्यहाँबाट फस्यो ब्याङ्क। यो घटनाको रुट कज चाहिँ त्यो भयो।
अब बैंकले लेखेको पत्र हेर्नुहोस् पत्रकार महोदय, 1 करोड 31 लाख रुपियाँ अप्रुभ गरेको देखाएको छ। दोस्रो प्याराग्राफमा हेर्नुहोस् हजुरले, सो रकम समेत भनेर लेखेको छ, जबकि 1 करोड मात्रै लिएको छ, सो रकम समेत किन भन्ने? त्यसबाट एउटा शङ्का उत्पन्न के भयो भन्दा त्यो 31 लाख नदिएको ब्याङ्कले भित्र चलाएको भन्ने शङ्का हुन थाल्यो। एउटा त्यो भयो। त्यो भइसकेपछि पनि मानवताको नाताले कहिलेकाहीँ त्रुटि कोही कसैसँग हुन्छ भनेर ब्याङ्कलाई एउटा पत्र लेख्नभन्दा पहिला ब्याङ्कमा गएर बुझ्ने प्रयास भयो, यो किन गरेको, बोधार्थ किन नदिएको, 31 लाख किन नदिएको, अर्को ब्याङ्कमा जान सकिन्छ, घर पर्छ 4 करोड 4.5 करोड, 1 करोडले घरलाई हल्लाएर राख्ने कुरा त भएन भनेर राम्रो तरिकाबाट भन्दाखेरि 1 महिनासम्म पनि त्यो काम ब्याङ्कबाट भएन। त्यो नभइसकेपछि ब्याङ्कलाई फेरि पत्र पठाएर यो यो कुराको जवाब जुन खोजिएको छ हामीले, त्यहाँ मिति लेखिएको छ माथि, त्यो मितिमा र रेफरेन्स नम्बर जुन लेखिएको छ पत्र सङ्ख्या, त्यो फरक छ। मिति अनुसार पत्र सङ्ख्या के हुनुपर्छ, 78 हुनुपर्छ त्यहाँ, तर छ कति, 76 77 छ होला त्यहाँ। तलपट्टि लेटर कहिले गरिएको छ भन्दा 78मा गरिएको छ, त्यो 78मा हुनुपर्छ। त्यसकारण त्रुटि त्यो पनि देखिएको छ। अर्को त्रुटि तल हस्ताक्षर हेर्नु पत्रकार महोदय, हस्ताक्षरमा नाम लेखिएको छैन, कसले गर्यो त्यो हस्ताक्षर? भोगचलन गरेको भनेर लेखिएको छ त्यहाँ। सो रकम समेतबाट हजुरले भोगचलन गरेको घर बनेको छ, घर बनेको छैन। अर्थात् ब्याङ्कले ऋण दिएपछि ऋणलाई अनुगमन गर्नुपर्छ। हजुरलाई 1 करोड दियो भने त्यो 1 करोड हजुरले सही ब्याङ्कबाट लगेर सही काम गरेको छ कि छैन अनुगमन गर्नुपर्छ। त्यो अनुगमन नगरिकन भोगचलन भनेको छ। त्यसका 5वटा बुँदा शङ्कास्पद लागेको कारण सेन्चुरी ब्याङ्कलाई पत्र लेखेर यसको जवाफ नदिएको कारण हामी अदालतमा जानेछौँ भन्ने ऋणीको तर्फबाट निवेदन परेको थियो। त्यो लगत्तै अपराध अनुसन्धान विभाग, गृह मन्त्रालय, अर्थ मन्त्रालयमा गइसकेपछि यसको छानबिन पहिला राष्ट्र ब्याङ्कले गर्नुपर्छ, किनभने के यो गर्न मिल्ने हो कि होइन, लोन दिन मिल्ने हो कि होइन, दिएको ठिक थियो कि थिएन भन्ने कुरा राष्ट्र ब्याङ्कले छानबिन गर्छ भन्ने कुरा भयो। राष्ट्र ब्याङ्कलाई छानबिन गर्न दिइसकेपछि 2 महिनासम्म पनि राष्ट्र ब्याङ्कले छानबिन गरेर दिएन। राष्ट्र ब्याङ्कको गुनासो शाखामा जाँदा सकेसम्म ब्याङ्कलाई बचाएर मिलाउन खोज्ने, कसरी हुन्छ यसलाई मिलाउनु पर्यो। उहाँहरूको एउटै मात्र आशय छ कि यो लोन चाहिएको छ यो पार्टीलाई भन्ने कुरा छ। यो पार्टीलाई लोन चाहिएको छैन, ब्याङ्कको पैसा लिएर जाऊ, जस्टिस चाहिएको छ। के समयमा लोनको बाँकी किस्ता दिन सही थियो या गलत, दिन नहुने गलत थियो या सही, त्यो एउटा चाहिएको छ। बोधार्थ नदिँदा त्यसको कानुनी कारबाही कुन दफा आकर्षित हुन्छ त्यो चाहिएको छ। राष्ट्र ब्याङ्कले पनि यदि 15 दिनभित्र यो प्रतिवेदन सार्वजनिक गरेन भने आजको पत्रकार सम्मेलनको अर्थ, यदि राष्ट्र ब्याङ्कले 15 दिनभित्र यदि यो सार्वजनिक गरेन भने बाधा विरोध गर्नेलाई सजाय तोकिएको छ पत्रकार। त्यसकारण कुनै पनि बाधा विरोध गर्न कोही कर्मचारी लागि परेमा त्यो कर्मचारी विरुद्ध पनि मुद्दा चल्ने आशय सहित यो पत्रकार सम्मेलन गरिएको खुलस्त पार्न चाहन्छु पत्रकार।